ल साथीहरू, कस्तो छ ठाउँ? बबाल छ नि त, भाइरल ठाउँमा चाहिँ होइन। रातको 12 बजे यता आएर भिडियो बनाएर चाहिँ होइन, भात खानु पाएन यो पार है।
एउटा हानिदिने हुन्छ।
एउटा सेउडा हानिदिनु।
टोली चढाइ लैजाने हुसुवा तँलाई मेरा घर।
ल है साथीहरू, अहिले चाहिँ म यता सामाखुसीतिर छु है। मेरो ट्याक्सी चाहिँ यहाँ छ। कति बेर हो तपाईँ यहाँ बसेको? 2 घन्टा। 60 नै हो र खालि पनि के हो, डिस्काउन्ट गर्नु पऱ्यो यार। हेत डिस्काउन्ट हो 50 रुपियाँ। हेत काम गरिनलाई यति गाह्रो छ नि, जताबाट लुट्छ क्या, जताबाट लुट्छ। मैती देवी मन्दिर एरिया नि यो झिलिमिली यो तिहारसम्म हुन्छ है।
मैले यो भिडियो भाइरल भएको छ क्या, मैले कहाँ रहेछ भनेको ठ्याक्कै यहाँ रहेछ क्या, खुल्लै रहेछ प्रदीप अहिले त।
पोहोर पनि राखेको थियो, अहिले पनि राखेको छ।
ए काभ्रेली सम्धि के छ खबर, नुवाकोटे सम्धि के छ खबर, ठिक छ नि?
हेलो साथीहरू, welcome back to my YouTube channel है। फेरि पनि स्वागत छ है। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु है। ल आज चाहिँ म काममा हिँडिसकेको थिएँ नि, पछाडि चामलै चामल छ यार, यो आर्मीको सामानहरू, आर्मीहरूको त्यहाँ टिचिङ हस्पिटलभित्र त्यो लगाइदिनु पर्ने रे है। यता म ग्यारेजमा आएको थिएँ, गाडी साडी बनाएर निक्लेको। फर्स्ट टिम मेरो 500 रुपियाँ लाग्यो। टिचिङतिर जाँदै हो कि यो छाउनी हस्पिटलबाट लिएर गएको क्या आर्मीहरूको, के अरे दुई महिनामा चामल आउँदो रहेछ कि, महिनाको एक बोरा चामल है त। आर्मीहरूलाई मजा छ है, परिवार नि फ्रीमा उपचार गर्ने, चामल नुन तेल दाल सबै छ। पछाडि डिकीमा कति 4 बोरा चामल छ, अगाडि 1 बोरा चामल दाल अनि तेलहरू छ क्या टन्न। त्यो बोकेर जाँदैछु एक्लै गाडीमा है। ल के गर्छ भने कता त टिप्ला छ है, हिँड्ने हिँड्दै भ्लग बनाउनु मन लाग्यो, भ्लग बनाइदिइहाल्यो। मेरो भ्लगलाई एकदम मन पराइदिनु भएको छ साथीहरूले, एकदम अहिले एकदम हजार हजार भ्यू जान्छ है। ल thank you so much सम्पूर्ण साथीहरूलाई। ल हेर्दै गर्नु होला है त। ल फाइनली साथीहरू, म चाहिँ अहिले लाजिमपाटतिर पुगेँ है। त्यो फर्स्ट टिममै छु, यता त्योमै जाँदैछु अहिलेको ठाउँमा है, टिचिङ हस्पिटल जाँदैछु है साथीहरू। यो हो लाजिमपाटको रोड है। आजभोलि अब दसैँ लाएर होला, भिडभाड छ है, जाम छ, घाम चर्को छ, के गर्ने है। आजबाट त फेरि एक्लै गाडी चलाउनु परिरहेको छ, अर्को ड्राइभर छैन, ड्राइभर अन्त गएको छ यसो छुट्टीमा है, एक्लै दाप्नु परिरहेको छ गाडी, के गर्नु है त। ल जाँदैछु, यस्तै हो। एउटा ट्याक्सी बिक्रीमा आएको छ हुन्डाई है, 2016 मोडलको ट्याक्सी है। एकचोटि इन्जिन बनाएको, फुल इन्जिन बनाएको, फ्रेस छ। आज एउटा ब्याट्री फेर्दै थियो है, नयाँ ब्याट्री पनि हालेको छ है। कोही साथीहरू लिनुहुन्छ भने सम्पर्क गर्नु होला है। 2016 मोडल ट्याक्सी हो, राम्रै छ कन्डिसन। मैले यहाँ स्क्रिनमा भिडियो पनि राखिदिन्छु होइन, भिडियो हेर्नु होला, गाडी ठिकै छ है। है त साथीहरू, ल 23.5 लाख है, 23.5 लाखमा हो है। अब 5 लाखदेखि माथि जति राख्नुहुन्छ र 5 लाख राख्नु राख्नु, 6 लाख राख्नु राख्नु, 7 8 9 10, तपाईँहरूले जति धेरै पैसा राख्नुभयो त्यति नै आफैलाई फाइदा हो। 5 लाखमै ट्याक्सी पाउनुहुनेछ है। कोही इच्छुक हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, सम्पर्कमा आउनुहोला है त साथीहरू। के गर्ने अब, आफ्नो ड्युटी गर्नै पऱ्यो, ड्युटी पनि आफ्नो डबल ड्युटी, एकतिर भिडियो गर्नु परेछ, एकतिर आफ्नो ड्युटी गर्नु परेछ। के गर्नु, भलो गरेर भएपछि यस्तो हुँदो रहेछ है। के गर्नु, तपाईँहरूको अब माया साथ सपोर्ट पाएको छ आजभोलि है। भ्युजहरू राम्रै गइरहेछ, त्यही कारणले अलिक जोस जाँगर आउँछ, जे जस्तो भए पनि जस्तो परिस्थितिमा नि भिडियो लिइरहेको छु है साथीहरू। ल हल्का फुल्का जाम छ, के गर्ने, यस्तै हो, दसैँ लागेको छ, जताततै जाम छ, के गर्नु। ल साथीहरू, अहिले चाहिँ म पानी पोखरी भन्ने ठाउँतिर पुगेँ है। के गर्ने, बाटो राम्रो छ, यसो सिन पनि राम्रो छ, त्यही भएर भिडियो लिएको है। ट्याक्सी बारेमा कुरा गर्दै हिँडौँ न भनेर हल्का हल्का खाली बाटो भएन मात्र, नत्र लिँदैन फेरि। आजभोलि ट्याक्सी किन महँगो कि है, 18को अल्टोलाई, 2018 मोडलको अल्टोलाई होइन 30 लाख रे भनेर आमामामा यार, कहाँ जानु हो 30 लाख खोज्नलाई है। कम हो के विधि महँगो हो क्या ट्याक्सी यार, किन्नै नसक्ने यार। 30 लाखमा त प्राइभेट कारहरू खतरा खतरा पाउँछ यार है कि। के हेर्नु, प्राइभेट किनेर यस्तो गरेर पाइँदैन, नियम छैन होइन त। अब मान्छेले 40-50 लाखको ट्याक्सी किनेर काम गरिरहेको हुन्छ, अनि मान्छेले अनि के अरे 1-2 लाखको बाइकमा 3-4 लाखको के अरे प्राइभेट गाडीमा टिप गर्छ नि, अनि कहाँ राम्रो सम्झिन्छ त मान्छेहरूले। 50 लाख गाडी किनेर हुन्छ होइन, 40-50 लाख 30 लाखको कति गाह्रो हुन्छ, यत्रो किस्ता तिर्नु पऱ्यो, कमाउनु कति गाह्रो भइरहेको हुन्छ। अनि उसले कमाउने भाग अर्कोले अनि उठाइदिन्छ, अनि त्यही नराम्रो हो कि, चित्त दुखाइ कुरोहरू केही पनि होइन। तपाईँहरू आफै विचार गर्नु न हो कि यत्रो तिसौँ लाख खर्च गरेर ट्याक्सी किने हुन्छ, अनि अरूले चाहिँ अनि त्यो 3-4 लाखमा 5-6 लाखमा 10-12 लाखमा गाडी किनेर रातो नम्बरले बोक्दैपछि कति गाह्रो हुन्छ। उनीहरूको 10-12 लाख गाडी 3-4 लाख गाडी क्यास हुन्छ, किस्ता सिस्ता केही पर्दैन हाम्रो यहाँ 30 लाख गाडी, अनि कति ब्याज हुन्छ कति गाह्रो हुन्छ नि त, त्यही भएर हो क्या। कता जानु लाग्यो गाडी फेरि गाह्रो छ नि, त्यही भएर हो क्या। फेरि यस्तो काम गर्दै हुनुहुन्छ भने नगर्नु होला, बरु ट्याक्सी नै लिनु होला, गर्नु होला है, त्यही भन्न चाहन्छु है। ल साथीहरू है, बल्ल बल्ल भेट्यो यार घर यार, टिचिङ हस्पिटलको पछाडिपट्टि रहेछ क्या घरमा। पदम रे को पदम बनाए, पदम सरको क्वार्टर कता हो भन्दै खोज्दै खोज्दै आएर फोन गरेँ, गल्ली गल्ली पार्किङ कता कता टिचिङ हस्पिटलभित्र भनेपछि अब हराउँछ मान्छे। यस्तो ठाउँमा सोध्दै सोध्दै होइन, पदम सरको क्वार्टर कता हजुर भन्दै बाटैपछि सोद्धा सोद्धा बल्ल पुर्याइदिएँ। चामल उसार्नु पऱ्यो तनाव यार, 4-5 बोरा चामल दाल ऊ यार, हट के यार गाह्रो हजुर यार, के भारी बनाउनु चाहिँ गाह्रो छ क्या, हट एक बोरा भए पो 4-5 बोरा चामल। अनि ल टिचिङ हस्पिटलबाट टिप खोज्नुपर्छ साथीहरू। ल अहिलेलाई चाहिँ यहीँसम्म है त। ल ल है साथीहरू, अहिले चाहिँ म यता सामाखुसीतिर छु है। उता लाजिमपाटतिरबाट टिप भेटेको थियो, 300 रुपियाँ टिप लिएर यता आयो। बल्ल दुई टिप गऱ्यो, 500 र 300, 800 रुपियाँ कमायो। अब खाजा खानु पऱ्यो भनेर हिँडिरहेको छु। अब भोक लाग्यो कि अब त्यहाँ सोरौटे गएर एउटा तन्दुरीमा छेर्नु पऱ्यो, लुम्बिनी तन्दुरीमा गएर खाजा बजाउनु पऱ्यो। त्यसपछि अब ड्युटी सुरु हुन्छ अब है। अब अहिले त के अरे सिङ्गल हो, मैले गाडी चलाउने होइन, बिन्दास छ, जतिखेर निक्लिनु भयो जतिखेरसम्म चलाउनु भयो होइन, कसैले केही भन्दैन होइन। खाली छैन हजुर, खाली छैन, कहाँ खाजा खानु पऱ्यो हामी मर्दैन। टिप आइरहेको त म गर्दिनँ, खाजा खानुपर्छ क्या पहिला, के अरे अहिले हुन्छ क्या, अहिले खाजा खाएन भने अहिले खाजा खानै पाउँदैन। ए टिप लाएर कता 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 पुग्छ, अनि भोकले मर्नु हुन्छ नि होइन, हिँडे हिँडे गर्नुपर्छ, न जहाँ पाए त्यहाँ गाडी राख्न पाउनु, खाजा खाने ठाउँ पनि गतिलो हुँदैन। अनि के गर्नु, टिप आयो भने गएर पैसा मात्रै लोभ गरेर भएन नि, जहाँ अब टिप भने त लगाइहाल्छ नि, जहाँ अब के टेन्सन के, पैसा भने कमाइहाल्छ नि यार, पहिला खाऊँ न पेट भरौँ होइन, अहिले मरिन्छ नि फेरि भोकले, अस्ति झन्डै मऱ्यो। भात त राति 12 बजे खा, अनि कुदेसी कुदे कुदे हुन्छ, अनि के गर्ने होइन, ज्यान ठुलो हो नि धन भने त अब कमाइहाल्छ नि दुःख गरेपछि होइन, पहिले पेट पूजा गर्नु पऱ्यो नि होइन साथीहरू। ल यति भन्दै ल ठाउँमा होटल छेउतिर पुगिसक्यो। म पनि सुकिसक्यो चिसो के अरे गर्मीले है। पहिला अब खाजा बजाउनु पऱ्यो, रोटीसोटी बजाउनु पऱ्यो, त्यसपछि ड्युटी सुरु हुन्छ है त। ल कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है भिडियोलाई, भिडियोमा कमेन्ट चाहिँ गर्नु छुटाउनु भएन है साथीहरू। ल ल अहिले चाहिँ म सरोटे जाममा पऱ्यो, यहाँ दुईतिर यता नि जाम यता नि जाम।
ल्याएर सुकाउनु पर्छ क्या ट्याक्सीलाई।
मेरो ट्याक्सी चाहिँ यहाँ छ, टिप लिएर आएको, अब फर्किनु पऱ्यो। कति बेर हो तपाईँ यहाँ बसेको?
घन्टा पछि 2 घन्टा उल्टा हो।
2 घन्टा? 2 घन्टा हुन त पार्किङ चार्जै नि कति 60-70 रुपियाँ लिन्छ त।
तिर्ने भनेर बसेको के, एकदम अल्छी लागेर।
आइफोन हो, भ्लग बनाउँछु नि त म, ट्याक्सी भ्लग। ल अहिले चाहिँ म एयरपोर्टतिर छु, टिप लागेन होइन, केटाहरू चाहिँ टिप लिएर गएछु दुईजना, म चाहिँ बसेको छु, टिप उठेको छैन, टिप उठाएर जानुभयो, धेरै बेर बस्यो नि फेरि यहाँ पार्किङमा 60 रुपियाँ लिन्छ चार्ज है। ल यो टिप झ्याप्प उठाएर गइहाल्नु पऱ्यो, केटाहरू गइसक्यो है त। ल एयरपोर्टतिर छु। ल केटाहरू, ल साथीहरू टिप लाग्यो 750को बुढा नीलकण्ठ टाढा छ यार, अब पारिभित्ता जङ्गलतिर पुग्नुपर्ने होला। एयरपोर्टबाट टिप लाग्यो 750को है त। ल अरूले त तिन कति 500 600 लिएर गएर मैले चाहिँ 750 हानेँ है त। ल यहाँ मलाई बिल दिए जस्तो लाग्थ्यो यार, कहाँ गयो बिल फेरि? ल है त, ल पैसा तिर्नु पऱ्यो नि यार। 60 नै हो र खालि पनि के हो, डिस्काउन्ट गर्नु पऱ्यो यार। हेत
50 दिनु।
डिस्काउन्ट हो 50 रुपियाँ। हेत तेरिका के गर्ने त्यहाँ पार्किङमा बसेमा कति बढी फेरि 20 मिनट भएर क्या 60 रुपियाँ र ल 50 रुपियाँ लियो क्या मेरो मलाई। यस्तो छ भने झाटा लाइन 750 टिप लिएर गइरहेको छु, 750मा 50 रुपियाँले खाइदियो, फोकटमा खाइदियो एयरपोर्टले। अनि 700 भने 70 रुपियाँ अब फेरि इन्ड्राइभरले खान्छ कि हेर्नु न, काम गर्नेलाई घाटै घाटा क्या। अब यही माथि अब ट्राफिकले के गलीहरू चिट काटेर सिद्धि यस्तो छ कि नेपालमा के अरे यार, हेट काम गर्नेलाई यति गाह्रो छ नि, जताबाट लुट्छ क्या, जताबाट लुट्छ। अब भन्ने बेला चाहिँ मान्छेलाई चाहिँ के भन्छ, के अरे प्यासेन्जर बाहिरी मान्छेले ट्याक्सी ड्राइभरले लुट्यो, यति लुट्यो, ए भाडा महँगो भयो भन्छ, ट्याक्सी ड्राइभरले लुटेकोले देख्ने नि यहाँ। अनि यहाँ हामीलाई कति लुट्यो अहिले देखिहाल्यो, 50 लुटिहाल्यो, इन्ड्राइभरले 70। अनि कतै केही अरे अघि मैले भनेको त फाइन पऱ्यो भने गयो 500 हजार जिल्ला आराम रुँदै कम तनाव हुन्छ त। ल अब यस्तो कुरा नगर्नु। ल तल त्यहाँ बस स्ट्यान्डमा छ अरे मेरो मान्छे है त। ल ट्याक्क लगाएर लिएर जानु पऱ्यो बुढानीलकण्ठ पारी भित्तातिर होला। अब त्यो त अब कता पुगिन्छ त्यो भिडियो ल्याउँ ल है त गाइजहरू। ल भिडियो हेर्दै लाइक कमेन्ट ठोक्दै गर्नु होला है त। ल यार ल साथीहरू, म चाहिँ एयरपोर्टबाट बुढानीलकण्ठ यो पारी भित्तामा आमा एउटा रिसोर्ट रहेछ है, एयरपोर्टबाट लिएर आएको यता रिसोर्टमा। आमामा यार कहाँ कहाँ 750को टिप है, झ्याप्प उठाएर लिएर आएको। कहाँ कहाँ माथि डाँडातिर यार ओह्रालो झर्दैछ गग्रे गरे रात परिसक्यो, के गर्ने एक्लै। हेट हेरेको। ल ल साथीहरू यार भन्दा भन्दा फेरि टिप लाग्यो है। ल फेरि 700 कतिको 700को टिप लगायो ट्याक्कै लाएर उता के अरे गोलढुङ्गा, यहाँबाट बुढानीलकण्ठ स्कुलबाट गोलढुङ्गा भने त उता के बालाजु माछा पऱ्यो अष्टनारायण हलबाट उता फेरि उता पल्लो भित्ता आयो, वल्लो भित्ता पल्लो भित्तातिर पुग्नु पऱ्यो अब है त। ल ल यहाँ बुढानीलकण्ठबाट गोलढुङ्गाको टिप है त। ल साथीहरू ल त्यहाँबाट अब कता हुने के हो। ल ल साथीहरू ल गोलढुङ्गा पनि आइपुग्यो, 700को टिप लिएर गोलढुङ्गा आएको सक्यो, फर्किँदैछु। अब यता चाहिँ खासै टिप लाग्दैन, बस्यो भने त आकल झुक्क लाग्यो, न त लाग्दैन यतिखेर। यता टिप लाग्ने बेला पनि होइन यो, राति सबै यता आउने हो जाने होइन। त्यही भएर चाहिँ अब म खाली खाली म माछा पोखरी अष्टना हलतिरसम्म चाहिँ खाली जानुपर्ने हुन्छ यो। अब 2-3 किलोमिटर अब के गर्ने, बसेर भएन है। अब यहाँ टिप सिप लाग्ने होइन यता, त्यही भएर शुक्रबार शनिबार भए चाहिँ ठमेलतिर जाने मान्छेहरू हुन सक्थ्यो, नत्र अरू चाहिँ हुँदैन, त्यही हो है। ल अहिले चाहिँ म डोमेस्टिक एयरपोर्टतिर है त, एयरपोर्टतिर माहौल यस्तो छ, एकदम भिड छ अहिले डोमेस्टिक एयरपोर्टमा। मान्छे अब बसमा जान पाइएन, सब प्लेनमा अहिले त पार्किङ फुल। यो डोमेस्टिक, तलको इन्टरनेसनल, ल पार्किङ पुरै फुल। ल मेरो गाडी चाहिँ पार्किङ बसिरहेको छ दुइटा, ट्याक्क लाएर टिप आइरहेको छ, टिप उठाएर लानु पऱ्यो। अस्ति के अरे आशिका तामाङले लडाइँ गरेको थियो नि, अझै पनि भाडा उठाउँदैछ है। के अरे ऊ है दिउँसो मैले भिडियो गरेको थिएँ नि, अहिले पनि 60 रुपियाँ ड्याङ ड्याङ लिन्छ केटाहरूले, ड्याङ्की ड्याङ 60 रुपियाँ ठटाउने हो केटाहरूले। ट्याक्सी कति आमामा ट्याक्सी ट्याक्सी यार हेट, यता कालो प्लेट ट्याक्सी, यता हरियो प्लेट ट्याक्सी, यिनीहरू हरियो प्लेट। ल फाइनली साथीहरू ल एयरपोर्टबाट 500को टिप ला माछा पोखरी है, मान्छे लिएर आएँ ए त्यही मान्छे फोन गर्छ भने त फोन गरेँ नि, फेरि अरू टिप लगाएर हिँडिसक्यो। ल माछा पोखरी टिप है, एयरपोर्टतिर छु। के गर्नु आज भोलि एयरपोर्टमा प्लेनलाई मारामार छ यार, के गर्नु मान्छे अब बाटो बिग्रेर सब प्लेनमा हिँडेको छ है। एयरपोर्टमा अब प्लेनलाई पो लाग्यो दसैँ, आमा मान्छे यार सब प्लेनमा घर गइरहेको, के अन्त पुलै भत्कायो लिएर गइहाल्यो त के गर्ने। ल त साथीहरू ल फोन गर्नु पऱ्यो मान्छेलाई। एयरपोर्टको माहौल यस्तो छ, बाहिर जाने मान्छे त्यत्तिकै भिड छ हौ। यहाँ अगाडि हेरौँ त्यो मान्छे, अब हेर्नु त, हेर्नु त्यो मान्छे आम्मामामा है।
अब बनाउनु
मैती देवी मन्दिर एरिया नि यो, झिलिमिली यो तिहारसम्म हुन्छ है।
मैले यो भिडियो भाइरल भएको छ क्या, मैले कहाँ रहेछ भनेको ठ्याक्कै यहाँ रहेछ क्या।
पोहोर पनि राखेको थियो, अहिले पनि राखेको छ।
खुल्लै रहेछ प्रदीप अहिले त। ए बन्द रहेछ गेट।
कति बजी खोल्छ यो मन्दिर?
बिहान त होला अब।
के ताको मेला लाग्छ नि यो दसैँमा, के बेलामा राम्रो जात्रा लाग्छ जस्तो लाग्थ्यो।
याद भएन मलाई।
खतरा छ है, ओहो बबाल देखाएको छ सब मान्छे भिडै
हिजो मैले बब्बाल भिडियो बनाएछु नि।
झिलिमिली। तिहार नसै झिक्दैन, पहिला पनि तिहारसम्म राखेको थिएँ।
यत्रो मेहनत गरेर होइन उहीँनिर रोकाइदिँदा नि हुन्छ।
कतापट्टि हामी चोकबाट चोकैमा कि वरै
चोकमा रोकाइदिनु, त्यहीँनिर ठ्याक्कै यताको साइडमा रोकाइदिनु। यहाँ एउटा ढाबा खुल्ला देख्छु कि भने खुल्ला त खुल्ला बन्द, ए खुल्ला रहेछ, खुल्ला रहेछ।
यतापट्टि गएर यहीँ रोकिदिउँ।
प्रदीप त यहीँ रोकिदिनु साइडमा। कति जाऊ त त्यहाँ सोध के छ छिटो फास्ट उता।
ल ल साथीहरू अहिले चाहिँ रातको ठ्याक्कै 11 बज्यो। पैसा गन्दैछु हल्का होइन, पैसा नि गर्नु पऱ्यो नि, ज्याप्प लाएर कमाइयो होइन। कति 2:30 बजीदेखि काम गरेको, अहिले ठ्याक्कै रातको 11 बज्यो। ठ्याक्कै 5000 रुपियाँ दाम कमाइयो। भाषा थाहा छैन, कुदे कुदे 5000 कमाइयो। अब घर जाउँ भने नि अब नागढुङ्गा पुरै जाम हेर्नुहोस्। दिउँसो हिँडेको गाडी थानकोटबाट हिँडेर पुरै जाम छ। अब म घर जानु पऱ्यो भने उता दह चोकबाट जानुपर्छ घुमेर, फोक्कटमा दह चोक घुमेर जानुपर्छ।
अब त्यताबाट नजाउँ भने अब म भोलि बिहान पुग्छु घर, अनि के गर्नु, यस्तो बिजोग छ कि घर पनि जानु पाएन भने रातभरि जाम भन्दा घर गएन, थानकोट पुरै जाम हो क्या। नाडुवा त उता पहिरो छ नि त, पहिरोले गर्दाखेरि बिजोग भइरहेको छ साथीहरू है। ल यार भइसक्यो, अब खाना खान पनि भोक लागिसकेको छ हल्का है। के गर्ने अब यस्तै हो, पैसा पनि कमायो, अझै एक दुई टिप गर्नु पर्ला, टिप लाग्यो नहोला अब खाना खाने जाने। ल है त, के गर्ने यस्तै हो। ल है साथीहरू यार, म त यत्रो भात पनि खान पाएन, फेरि यता के अरे सानो ठिमीको टिप लाएर सानो ठिमी आइपुगेँ, अहिले भक्तपुरतिर छु। रातको अहिले 12 बज्न लाग्यो, भात नि खान पाएन, केही नभने लिएर आएको होइन। केटीले त अनि 600 दिन्छु भन्छ यार, जाँड हार फ्याँड भात 600 कति भन्दा दिन्न भनेर ल्याङ गरेर यार, मिटरमै 900 कति हान्दो रहेछ यार, 800 900 यति उठा 900ले भनेको ल्याङ ल्याङ गरेर भाडा झन्डै नदिए यार। अनि केटो चाहिँ अझै झ्याप भयो भने अलिअलि फ्रेसमा थियो, अनि केटोले मलाई 900 रुपियाँ हालिदियो अनलाइनमा यार। नत्र त तनावै बनाउनु पर्ने, तनावै बनाउने भने नत्र त यार यो केटीहरूले त हैरान बनाउने भने फोकट कति दिनु भने मिलाएर दिउँला पुग्ने गरिदिउँला भनेको थियो, यता चाहिँ 600 दिन्छु भन्छ नि। केटो नभए मलाई बिताउनु थियो यार, भाडा नदिने। केटीहरूले त भाडा दिँदैन ल्याङ ल्याङहरूले, 1 रुपियाँ दिँदैन, पैसा कुरा छोडिदिउँ न के गर्नु। ल साथीहरू, सानो ठिमी क्याम्पसबाट अहिले म यता पेप्सी कोला चोकतिर आउँदैछु। पेप्सी कोला चोकमा एकछिन बस्छु, अनि बस्न मन लाग्यो भने नत्र जानुपर्छ रफ्तार। 12 बज्न लागिसक्यो, भात खानु पाएन, अनि के गर्नु। ल ल साथीहरू, 200 टिप लिएर आयो है, के अरे पेप्सी कोलाबाट के अरे जडीबुटी चोक 200 ट्याक्कै 200 भेट्यो भेट्यो। ल है त, अहिले ट्याक्कै म कोटेश्वर चोक आइपुग्यो, अब बानेश्वर हुँदै जानुपर्छ है त। ल बानेश्वरको भ्यू हेरौँ है, नाइट बबाल छ, लाइट साइट राखेको छ होइन, बबाल छ। ल मजाले ट्याक्कै लाएर कोटेश्वर चोक है त, यहाँ एकछिन बसे जस्तो गर्नु पऱ्यो, टिप लाग्यो नत्र अब सिधै जाने उता है त। ल ल साथीहरू हेर्नुहोस्, रातको 12 बजेको अवस्था अहिले, रातको 12 बजे सुनसान छ, गाडी त्यति चलेको छैन, भट्टाभट्टा आनन्द छ। ल हेर्नुहोस् खतरा छ नि त। ल यो ठाउँ चाहिँ सबैजना यात्रा गर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ विदेश जस्तो लाग्छ अरे भनेर भन्छन् कि प्यासेन्जरहरूले। यो ठाउँ आइपुगेपछि चाहिँ मलाई ठ्याक्कै विदेश जस्तै लाग्छ भन्छन् कि धेरै मान्छेहरू कुरा गर्छ कि गाडीमा, छन् पनि विदेश जस्तै छ नि होइन। हरेक ठाउँ नेपालको हरेक कुना काप्चामा यस्तै रोड भइदिए पो के गर्नु, अहिलेको अवस्था भनिहालेँ, अब मान्छे बिजोग छ, उनीहरूमा जाम त्यस्तै, के गर्ने, जामै जाम जामै जाम, के गर्नु। ल टिपा आयो यार मलाई त यार, कहाँ टिपा फेरि। बानेश्वर चोकबाट बिजुली बजार पुल जाँदैछु, तपाईँहरूलाई म त्यो भाइरलवाला पुल देखाउँछु है त। अब के अरे बत्ती राखेको छ नि झिली र मिली बनाएर, हो त्यो पुलमा गएर गाडी रोकेर भिडियो लिन्छ है त। ट्याक्कै 12 बजी, अहिले त अब जता राखेर हुन्छ गाडी, कसैले केही गर्दैनन् है त। ल मान्छे कार लिएर आएर सुटिङ गरिरहेको छ, सुटिङ चलिरहेको छ हेर्नुहोस्, बबाल छ नि बाटो अगाडि खतरा सिन चलिरहेको हेर्नुहोस् है अगाडि केटाकेटी। ल हेर्नुहोस् बबाल छ नि त। ल ल साथीहरू कस्तो छ ठाउँ, बबाल छ नि त, भाइरल ठाउँमा चाहिँ हेर नि, रातको 12 बजे यता आएर भिडियो बनाइरहेको छ होइन, भात खानु पाएन यो पार है। ल बबाल झिलिमिली छ होइन, कल आएर यता पछाडि सुटिङ चलिरहेको छ, त्यो के को सुटिङ गरेर थाहा भएन है। ल है त साथी, ल अब भात खानु जानु पऱ्यो, अब कति काम अलिक पैसा ल गर्ने होइन, टक्क लाएर भात खानु पऱ्यो, अनितिर घरतिर जानु पऱ्यो, के गर्नु त है। घर गएर अझ मेरो काम छ त, गएर अब सुत्नुभन्दा अगाडि भिडियो एडिट गर्नु परेन, त्यत्रो भिडियो बनाएको छु होइन, भिडियो बनाउनु पऱ्यो सुत्दा यता यता यो कतिखेर भन्नु थाहा भएन। अब रातको 12 बजे बानेश्वरतिर छ। ल गाइजहरू कस्तो लाग्यो भ्यू होइन, कमेन्ट गर्नु होला है। ल सबजनाले कमेन्ट गरौँ ल, ड्याङ ड्याङ लाएर ल। ल ल साथीहरू, यतै टिकटक बनाएर बसिरहेको बानेश्वर यो बिजुली बजार पुलतिर, फेरि शङ्खमूलबाट 500को के अरे 400 कि 500 टिप लगायो है ठमेलको। ल त्यही टिप लिन जान कुदिरहेको छु अहिले चाहिँ म है त। ल त्यो भात खान नपाउला जस्तो आज तनाव भइसक्यो, अरू हुँदैन यार। खासै त्यस्तो भोक चाहिँ लागेन भए पनि 10 बजे भात खानु पनि 9-10 बजे, अनि 12 12:30 हुन लागिसक्यो। फेरि शङ्खमूलबाट टिप लाग्यो, शङ्खमूलबाट ठमेल के गर्ने। ल साथीहरू ल त्यो टिप पुऱ्याएर चाहिँ भात खान जानुपर्छ जसरी नि। ल हजुर ल भला कस्तो लागेर चाहिँ कमेन्ट गर्नु होला, ट्याङ्की ट्याङ्की लगाएर। ल साथीहरू यहाँ कस्तो अवस्थामा मैले भिडियो हेरिरहेको छु नि मलाई थाहा छ है त। ल कस्तो कस्तो भ्यू सधैँ अहिले पहिलाभन्दा फरक फरक होइन ठाउँमा भिडियो देखिरहेको छु होइन, नयाँ नयाँ ठाउँतिर होइन नयाँ नयाँ कन्टेन्ट आइरहेको छ नि त होइन त। ल साथीहरू ल ल गीत जाओस् न, गीत जाओस् ल
प्रियसी
ल ए
केटाहरू,
चोरी लाग्यो
बोबालो।
गीत जाओस् त ल।
मन मेरो तिमीले, लजालु मुस्कान प्रियसी चोरी
ओए ओए
भोइस चाहिँ अलिक कम भयो है त केटाहरूको, आएन त।
लाग्यो मन मेरो तिमीले।
आज यसको
ना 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 ना।
त त्यसको ब्रेकअप भएको त यहाँ त्यो खुसियालीमा अघि हामी क्लब गएर।
दाइ गाना सुनाउँ न दाइ।
तपाईँलाई पश्चिमको गीत मनपर्छ कि नै?
अलिअलि त मन पऱ्यो।
पश्चिम ए भाइ ए त आफ्नो पश्चिमको गा त, हामी त पूर्वको हो है, त पश्चिमको गान मेरो धादिङको घर होइन, ल गान त।
पश्चिमको के
मेरो टाढ चाहिँ नपड्को साथी अरू भन्दा
ल ए दाइलाई म सुनाइदिएँ पश्चिमको, तेरो पश्चिमको
सब पाल्छ पाल्छ।
के गाना?
जे आउँछ त्यो गाइदियो दाइलाई म खुसी बनाइदिएँ न एकचोटि।
ल ल दाइलाई खुसी बनायो।
ल ओके।
टोली चढाइ लैजाने
लैजाने हो सुवा
तँलाई मेरा घर, म तेरो
ओए ओए
मेरो जीवनको साथी सुवा जनमभरि भन।
जीवनको साथी जनमभरि लाज। ओइ चम्पा चम्पाका बनाउने आया, ओइ चम्पा, ओइ चम्पा चम्पाका बनाउने आया, ओइ चम्पा।
मिलाइदे सुवा
सैताली
सुवा चैतली, मिलाइदे सुवा पैतली, मिलाइदे सुवा पैतली।
ओए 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 ल एउटा दाइलाई प्रमोद खरेल तपाईँलाई थाहा छ नि दाइ?
ल हाल
थाहा छ एकदम।
ए त्यसको फ्यान हो, बिग फ्यान हो यो। ल
ल
ल ल ल
जाओस् जाओस्।
हङ्गामा भयो, हङ्गामा भयो, हङ्गामा भयो।
हङ्गामा म ल ल यो सिङ्गर हो क्या दाइ फेरि
विनोद दाइ,
विनोद दाइ, यो म त खतरा गाउँछु दाइ।
हाम्रो गायो ए भाइ गा त, महेन्द्र गा त।
महेन्द्रले हङ्गामा भो कसम, हङ्गामा भो, हङ्गामा भो कसम, हङ्गामा भो।
ओए
जादु चलायो तिमीले, टुना चलायो तिमीले,
दाइ स्वर सुन्नु है।
ओए
जादु चलायो तिमीले, टुना चलायो तिमीले, पैसाको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुल फुटे चोलीको टुना चलायो तिमीले।
गाडी नै हङ्गाम भएर आयो।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल।
ओए ओए
तर मायाले जीवन भरिदिन सक्छु, म त तिमीसँग
ल ठिक छ केटाहरू,
उता उता दाइ,
नै
त्यहाँ छैन आएको।
उता उता ठिक छ ठिक छ दाइ,
मरिदिन सक्छु।
ए दाइ त मेरो त आइहाल्यो दाइ।
बालै भयो।
कहाँ आउला।
प्रमोदको गाना राम्रो गीत गान दाइलाई, एकदम मिठो गीत।
गाना गाना
सर र पानी
घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है टेन्सन पट्टामा।
ए
अलग गरेर हानिदिन्थ्यो केटाहरू।
काभ्रेली सम्धि गाउँछ केटा हो।
ए काभ्रेली सम्धि के छ खबर, नुवाकोटे सम्धि के छ खबर, ठिक छ नि।
ओए के छ धादिङ सम्धि के छ खबर?
एउटा दामी गीत गाउनु त दाइलाई, एउटा पुरा मिठो गीत गाएको थियो, लास्ट लास्टमा पुगिसक्यो हामी होइन।
एउटा पश्चिमै हानिदिउँ त एउटा अघिको पश्चिममा हानिदिउँ त
पश्चिमको एउटा बवाल हान्त भाइ, नबोले कोही नबोल्ल, एउटा हानिदिने हुन्छ।
एउटा सेउडा सेउडा हानिदिउँ
डोली चढाइ लैजाने
लैजाने हुसुवा तँलाई मेरा घर, रोटी चढाइ लैजाने हुसुवा तँलाई मेरा घर,
तँलाई मेरा घर, डोली चढाइ लैजाने हुसुवा तँलाई मेरा घर। ओए ओए
ओइ चम्पा
चम्पा चम्पाका बराउन आया ओइ चम्पा, ओइ चम्पा चम्पाका बराउन आया ओइ चम्पा।
चम्पा क्या देउरा सैताली
मिलाइदे सुवा बैतडी, केलाउला सुवा सैताली, मिलाइदे सुवा बैतडी।
पैताली केलाउला देउरा सैताली मिलाइदे सुवा पैताली। ओए ओए ए हान्न बाबु, दाइको लाइभ छ यार युट्युब दाइकोमा, प्लिज सब्सक्राइब गाइस, सब्सक्राइब।
हानौँ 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 हानौँ।
यी कपडा धोली
दाइलाई
साइका छोरा तु मेरी होली की।
हुने ओइ
ए आज राति हामी ठमेल आयौँ, नाचगान गर्नमा झमझम।
गाना एउटा गीत गाना दामी गाना आएछ। ए भाइ एउटा गीत गान, ओए एउटा गीत गान भाइ।
आज राति हामी ठमेल आयौँ, नाचगान गर्नमा झमझम।
डिजे गर्नु
ओए ओए
हामी क्लब गएर गाउँछौँ डम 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 डम। म त राइजुमा जुमा क्यामस क्या कि जाऊ राइजुमा राइजु।
यतै रोकिदिन्छु ल, त्यो भित्र समाउँछ फेरि।
ए दाइ जहाँ छोडिदिनुहुन्छ तपाईँको इच्छा हो दाइ, भाइहरूलाई मुजी जहाँ छोडिदिने हुन्छ, सँगमा छोडिदिने हुन्छ, बाल छैन।
यहाँसम्म आउनु नि ठुलो कुरा हो। यहाँसम्म
छम्मा चारैतिर
होइन होइन छोडिदिए हुन्छ दाइ,
ट्राफिक समाउँछ।
जम्मा।
तपाईँ हामी दाजुभाइ हो होइन।
हो
दाइको च्यानल नाम के अरे दाइ?
निशान लामा अफिसियल है। ल
ए निशान लामा, यो Nishan Lama, subscribe guys, like comment.
ल केटाहरू पनि यार आम 8जना यार, कतिजना अरे?
ओके
8जना
8जना, मसित 9जना यार।
तपाईँलाई चाहिँ 8जना हो दाजु, don't worry.
हजुरलाई 9जना हो दाइ।
खोलेन त्यो लक तारौँ त।
केही त हजुरलाई एउटा यो नै भयो, एउटा
होइन
यो ल हामी 50% गाइजले तपाईँले इन्टरटेनमेन्ट गऱ्यौँ होइन गाइज।
पैसा किन लिनु कन्टेन्ट भयो मजाले, कन्टेन्ट भयो, पैसा नपुग्ने हुन्छ दाइलाई।
ल भयो।
आफ्नै दाइ हो, बाल छैन केटा, पैसा हालिदियो दाइकोमा, कति माग्छ दाइले त्यही हालिदियो ल।
तेरि केटाहरूले त यार
रोक्नु ल दाइ, पैसा भइहाल्छ कि टेन्सन।
अनलाइन गर्ने हो, क्यास छ कि अनलाइन? अनलाइन गर्ने हो। ल ल साथीहरू, म चाहिँ अहिले पेट्रोल पम्पमा तेल हालेको है, तेल हालेर निक्लिँदैछु घरको लागि है त। ल अब घर जानु पऱ्यो, रातको 1 बज्यो। ल है साथीहरू, अहिले बेलुकाको ठ्याक्कै 1 बजे, ठ्याक्कै 1 बज्यो। वनस्थलीमा छु अहिले म। वनस्थलीमा पेट्रोल पम्पमा 24 घन्टा खुल्छ, त्यहाँ तेल हालेर फुल ट्याङ्की तेल हाली कति 1800को तेल खायो गाइज यार, 1800को तेल हाल्यो होइन, पैसा कमायो कति भने ठ्याक्कै 7000 पैसा कमायो है। ल म चाहिँ घर जाँदैछु। अब भिडियो चाहिँ मैले जति सक्दो भ्याएसम्म लिएको थियो है, कस्तो लाग्यो अब कति कति कता कता भिडियो खिच्यो मैले बिर्सिसकेँ। अब काममा बिजी बिजी, कहिले भक्तपुर, कहिले बुढा लिनकण्ठको कहाँ डाँडा काँडातिर है, कहिले कता के गर्नु, कुदे कुदे। त्यही हो साथीहरू, दुःख गर्नुपर्छ, ट्याक्सीमा पैसा छ है, दुःख चाहिँ गर्नुपर्छ। म दिउँसो कति 1, 2 कि 3 बजे निक्लेको, गाडी बनाएर यताउता गरेर 2-3 बजे निक्लिएको, अहिलेसम्म राति 1 बजीसम्म काम गर्दाखेरि त्यो 7000 पैसा कमाइयो है। अब यसरी नै काम गर्नुपर्ने हुन्छ मैले दिनकै, किनभने अब मेरो गाडी अब केही दिन अथवा केही समयको लागि अथवा सधैँको लागि पनि हुनसक्छ होइन। अब एक्लै चलाउनु पर्ने छ, मेरो ड्राइभर छैन, साथीले छोड्यो है। अब कहिले आउँछ थाहा छैन, आयो भने भयो, नआयो अब कहिले कहिले थाहा छैन है। अब चाहिँ एक्लै चलाउनु पर्छ गाडी। काम चाहिँ यसरी नै हो, दिउँसो 10-12 बजीतिर निक्लिने हो, बेलुका टिप लागुन्जेल 12-1 बजे 10-12 बजीसम्म काम गरेर पैसा यसरी कमाउनु पर्छ। दुःख गऱ्यो भने पैसा कमाइन्छ है। ल साथीहरू ल, के गर्ने यस्तै हो यार। अरू भन्छ आज त मेरो कम्मर दुखेर लास्ट भएको छ कि, आराम गर्नु पाएन नि त, कुदे कुदे अनि यार पैसा पनि कमाएको छ, कुदे कुदे यार, मर्न लाग्छ ढाड दुखेर। हैट, त्यो अहिले खाना खा राति 1 बजी ल भर्खर खाना खाएर भर्खर अनि तेल हालेर हिँडेको कि रातको 1 बजे। हैट तेरिका आज त बर्बाद हो। यो रातको 1 बजे घर जाँदा घर पुग्न मलाई आधी घन्टा लाग्छ।
घर गएर अझ भिडियो एडिटिङ गर्नु पऱ्यो। सुत्दा त 2-3 बज्छ, अनि म भोलि कतिखेर उठ्छ त? हैट ल ल साथीहरू, ल धेरै लामो कुरो नगरौँ, भिडियो एकदम लामो भयो है। ल सबैजनालाई गुड नाइट,